यो आकाशवाणी हो। चन्द्रप्रसाद शर्माबाट समाचार सुन्नुहोस्। प्रस्तुत छन् प्रमुख समाचार। प्रधानमन्त्रीको भारत इन्डोनेसिया रणनीतिक साझेदारी अझ मजबुत बनाउन आह्वान। शिक्षा मन्त्रीले भन्नुभयो, भारतीय शिक्षाको विश्व विस्तारमा नयाँ अध्याय। अमित शाहद्वारा 70 लाख बिरुवा रोप्ने अभियानको शुभारम्भ। शिवराज सिंह चौहानद्वारा प्रगति परियोजनाको शुभारम्भ अनि केरलको कल्लाडी नजिक सुरुङ निर्माण स्थलमा गएको पहिरोमा 3 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत इन्डोनेसिया रणनीतिक साझेदारीलाई अझ मजबुत बनाउन आह्वान गर्नुभएको छ। जकार्तामा इन्डोनेसियाको संसदलाई सम्बोधन गर्दै उहाँले यसबाट दुवै देशको समृद्धि बढ्नुका साथै क्षेत्रीय र विश्व शान्ति तथा स्थिरतामा पनि योगदान पुग्ने बताउनुभयो। प्रधानमन्त्री श्री मोदीले भारत र इन्डोनेसिया बीचको सम्बन्ध युगौं पुरानो रहेको, दुवै देशमा लोकतान्त्रिक मूल्य, आपसी विश्वास र साझा भविष्यको दृष्टिकोण रहेको उल्लेख गर्नुभयो। उहाँले रक्षा, समुद्री सुरक्षा, व्यापार, डिजिटल प्रविधि, शिक्षा, कृत्रिम बुद्धिमत्ता एआई, महत्वपूर्ण खनिज, साइबर सुरक्षा र समुद्री सहकार्यका क्षेत्रमा सहयोग विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। श्री मोदीले युपीआई, शिक्षा, स्टार्टअप र नवप्रवर्तन जस्ता डिजिटल सार्वजनिक पूर्वाधारमा सहकार्य बढाउन पनि आग्रह गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, रामायणदेखि बोरोबुदुरसम्म फैलिएको साझा सांस्कृतिक सम्पदाले दुवै देशबीचको गहिरो सभ्यतागत सम्बन्ध झल्काउँछ। प्रधानमन्त्री श्री मोदीले वर्तमान सम्बन्धलाई भारत इन्डोनेसिया सम्बन्धको नयाँ अध्यायको सुरुवात भएको उल्लेख गर्दै भन्नुभयो,
भारत विस्तारवाद नहीं, विकासवाद की नीति पर चलता है और इसलिए हम भारत में कहते हैं, सबका साथ, सबका विकास। आज मैं यही मंत्र, यही भावना लेकर इंडोनेशिया के आप सभी सांसद सदस्यों के बीच आया हूं। भारत और इंडोनेशिया के बीच समुद्र साझा भविष्य का केंद्र है।
केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभयो, भारतीय प्रबन्धन संस्थान आईआईएम बेंगलुरुलाई इन्डोनेसियामा एउटा विदेशी परिसर स्थापित गर्ने अनुमति मिल्नुले भारतको शिक्षा क्षेत्रमा एउटा नयाँ अध्याय जोडिएको छ। यस प्रस्तावलाई प्रधानमन्त्री नरेन्द्र मोदीले इन्डोनेसिया यात्रा अवधि स्वीकृति दिनुभयो। उहाँले अघि भन्नुभयो, यतिको प्रतिष्ठित संस्थान विदेशी परिसरमा स्थापना हुनु भारतको ज्ञान परम्परा र शिक्षा प्रणालीको वैश्वीकरणको दिशामा एउटा महत्वपूर्ण पहल हो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय राजधानीमा हरियाली बढाउने उद्देश्यले एक पेड माँ के नाम अभियान अन्तर्गत 70 लाख बिरुवा रोप्ने अभियानको शुभारम्भ गर्नुभयो। उहाँले सेन्ट्रल रिज स्थित राष्ट्रपति अङ्गरक्षक दल परिसर र नानकपुरा रिज क्षेत्रमा बिरुवा रोपेर अभियानको सुरुवात गर्नुभयो। यस अवसरमा विभिन्न विकास परियोजनाको उद्घाटन पनि गरियो। कार्यक्रममा दिल्लीका उपराज्यपाल तरणजित सिंह सन्धु, मुख्यमन्त्री रेखा गुप्ता, केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादव, दिल्लीका पर्यावरण मन्त्री मन्जिन्दर सिंह सिरसा तथा यातायात मन्त्री डाक्टर पंकज कुमार सिन्हा लगायतको उपस्थिति रहेको थियो। कृषि मन्त्री शिवराज सिंह चौहानले आज प्रगति परियोजनाको शुभारम्भ गर्नुभयो। यस परियोजनाको उद्देश्य 20,000 भन्दा अधिक कृषि उद्यमी र 20 लाख किसानलाई सशक्त बनाउनु हो। नयाँ दिल्लीमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री श्री चौहानले विकसित भारतको लक्ष्य हासिल गर्न कृषि विकास, समृद्ध गाउँ र समृद्ध किसान आवश्यक रहेको बताउनुभयो। उहाँले सरकार यस लक्ष्य प्राप्तिका लागि हरसम्भव प्रयासरत रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री श्री चौहानका अनुसार प्रगति कार्यक्रम अन्तर्गत 26,000 साना कृषि उद्यमीलाई तालिम प्रदान गरिनेछ। उहाँले यस्ता उद्यमीहरूले एक गाउँमा 100 देखि 200 किसानसँग सहकार्य गर्दै कृषि क्षेत्रमा परिवर्तन ल्याउन महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। केरलको वायनाड जिल्लाको मेप्पडी स्थित कल्लाडी नजिक सुरुङ निर्माण स्थलमा लगातारको वर्षापछि गएको पहिरोमा 3 जनाको मृत्यु भएको छ। घटनामा माटो मुनि फँसेका 9 जना मजदुरको उद्धार गरी मेप्पडी सरकारी मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको छ। अन्य 6 जना अझै बेपत्ता छन् र उनीहरू पहिरोमा पुरिएको आशंका छ। उद्धारका लागि अग्नि नियन्त्रण तथा आपदा उद्धार टोली परिचालन गरिएको छ। केरल राज्य आपदा प्रबन्धन प्राधिकरणका अनुसार सुरुङ निर्माणका क्रममा थुपारिएको माटो र ढुङ्गा लगातारको भारी वर्षाका कारण खस्दा सडक समेत अवरुद्ध भएको छ। वायनाडमा हिजोदेखि लगातार भारी वर्षा भइरहेको छ। वायनाड र कोझिकोड जिल्लाका लागि रेड अलर्ट जारी गरिएको छ भने वायनाडका सबै शैक्षिक संस्थान भोलि बन्द रहने जनाइएको छ। यता जम्मू कश्मीरमा भारी वर्षाका कारण आज बिहान डोडा जिल्लाको थथरी क्षेत्रमा बादल फाट्दा धेरै घर अनि दोकानहरूलाई क्षति पुगेको छ। हाम्रा जम्मू संवाददाता अनुसार बादल फाट्नाले कसैको ज्यान गएको अनि घाइते भएको भने खबर छैन। उपराज्यपाल मनोज सिन्हाले स्थितिको जायजा लिन डोडाका उपायुक्तसित कुरा गरिनका साथै जिल्ला प्रशासनलाई प्रभावित परिवारलाई तत्काल राहत र सहायता दिन निर्देश दिएको बताउनुभयो। उहाँले अधिकारीहरूलाई राष्ट्रिय राजमार्ग 244 सफा गर्नका साथै पुनर्निर्माण कार्यमा गति ल्याउन र प्रभावित क्षेत्रमा सामान्य स्थिति बहाल गर्न त्वरित उपाय सुनिश्चित गर्ने पनि निर्देश दिनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले दिल्ली विश्वविद्यालयका 23 लाख भन्दा बढी विद्यार्थीले लागू औषध मुक्त रहने प्रतिबद्धता जनाएकोमा प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले यति ठूलो संख्यामा विद्यार्थीले एकैसाथ गरेको प्रतिबद्धताले स्वस्थ, सबल र समृद्ध भारत निर्माणप्रति उनीहरूले दृढ संकल्प झल्काएको बताउनुभयो। उपराष्ट्रपतिले देशभरिका विश्वविद्यालयलाई पनि यस अभियानमा सहभागी भई विद्यार्थीलाई लागू औषधबाट टाढा रहन प्रेरित गर्न आग्रह गर्नुभएको छ। श्री राधाकृष्णनले शिक्षण संस्थानहरूलाई नशामुक्त भारत अभियानमा सक्रिय रूपमा सहभागी हुन पनि आह्वान गर्नुभएको छ। केन्द्रीय नागरिक उड्डयन मन्त्री के राममोहन नायडूले भोगापुरम अन्तर्राष्ट्रिय विमानस्थलले एरोड्रोम सञ्चालन गर्न अनुमति प्राप्त गरेसँगै उद्घाटनका लागि तयारी पूरा गरिएको बताउनुभयो। विमानस्थलको निरीक्षणपछि उहाँले आन्ध्र प्रदेश सरकारले उद्घाटनको मिति तय गर्न प्रधानमन्त्री नरेन्द्र मोदीसँग अनुरोध गरेको जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्र सरकार, राज्य सरकार र जीएमआर समूहको सहकार्यमा यो परियोजना निर्धारित समयभन्दा अघि नै सम्पन्न भएको हो। मन्त्री श्री नायडूले विमानस्थललाई वार्षिक 4 करोड यात्रु सेवा दिन सक्ने क्षमतासहित विकास गरिएको र यहाँ अन्तर्राष्ट्रिय स्तरका सुविधा उपलब्ध रहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले यही जुलाई 9मा हरियाणाका विभिन्न जिल्लाका इटाभट्टामा भएको भनिएको बन्धुवा मजदुरीसँग सम्बन्धित 86 वटा मुद्दाको अनलाइन सुनवाई गर्ने भएको छ। आयोगका अध्यक्ष न्यायाधीश भी रामा सुब्रमण्यमको अध्यक्षतामा हुने सुनवाईमा सम्बन्धित अधिकारीहरूले बन्धुवा मजदुरको पहिचान, उद्धार र ई श्रम पोर्टलमा दर्ताको अवस्थाबारे जानकारी दिनेछ। सुनवाईमा बुधबार बधुवा मजदुरी उन्मूलन ऐन 1976 को कार्यान्वयन, सर्वोच्च न्यायालयका आदेशको पालना तथा आयोगका उजुरीमाथि भएको कार्यवाहीको पनि समीक्षा गरिनेछ। आयोगले सुनुवाईमा हरियाणा सरकारका मुख्य सचिव वा उहाँका प्रतिनिधि, श्रम आयुक्त तथा सम्बन्धित सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अनिवार्य रूपमा उपस्थित हुन निर्देशन दिएको छ। वस्त्र मन्त्रालयका अनुसार राष्ट्रिय जुट बोर्डले जुट र भिस्कोसको मिश्रणबाट विशेष पोसाक तयार गरेको छ। यी पोसाक यस वर्ष राष्ट्रमण्डल खेलकुदमा सहभागी हुने भारतीय खेलाडी र टोलीका सदस्यले लगाउनेछन्। मन्त्रालयका अनुसार यस पहलको उद्देश्य दिगो वस्त्र प्रवर्धन गर्नुका साथै प्राकृतिक रेसाको क्षेत्रमा भारतको नवप्रवर्तन क्षमता प्रदर्शन गर्नु हो। राष्ट्रमण्डल खेलकुद 2026 का लागि भारतीय टोलीको आधिकारिक पोसाक सार्वजनिक तथा विदाई समारोह आज नयाँ दिल्लीमा सम्पन्न भयो। कार्यक्रममा वस्त्र मन्त्री गिरिराज सिंह, युवा तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डविया र राज्यमन्त्री रक्षा खड्से सहभागी हुनुहुन्थ्यो। जम्मू कश्मीरमा श्री अमरनाथ यात्राले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। वार्षिक तीर्थयात्राको पाँचौं दिन आज पवित्र गुफामा दर्शन गर्ने यात्रीहरूको संख्यामा 1 लाखको आँकडा पार भएको छ। हाम्रा संवाददाता अनुसार आज दिउँसो 3 बजीसम्ममा 20,537 जना तीर्थयात्रीहरूले मन्दिरको दर्शन गरे। यसका साथै पहिलो 5 दिनमा पवित्र गुफा मन्दिरमा दर्शन गर्ने तीर्थयात्रीहरूको कुल संख्या 1,06,316 भएको छ। यसैबीच तीर्थयात्रीहरूको सुरक्षा र सुविधा सुनिश्चित गर्न सबै आवश्यक व्यवस्था गरिएको छ। कृषि तथा प्रशोधित खाद्य पदार्थ निर्यात विकास प्राधिकरणले झारखण्डबाट 2 मेट्रिक टन आम्रपाली आँपको पहिलो व्यावसायिक निर्यात दुबईमा गरेको छ। भारतको वाणिज्यिक तथा उद्योग मन्त्रालयका अनुसार यो आँप गुम्ला र देवघर जिल्लाका महिलाद्वारा सञ्चालित तीन किसान उत्पादक कम्पनीबाट खरिद गरिएको हो। यी कम्पनीहरू बिरसा हरित ग्राम योजना अन्तर्गत विकसित गरिएका हुन्। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्रीको भारत इन्डोनेसिया रणनीतिक साझेदारी अझ मजबुत बनाउन आह्वान। शिक्षा मन्त्रीले भन्नुभयो, भारतीय शिक्षाको विश्व विस्तारमा नयाँ अध्याय। अमित शाहद्वारा 70 लाख बिरुवा रोप्ने अभियानको शुभारम्भ। शिवराज सिंह चौहानद्वारा प्रगति परियोजनाको शुभारम्भ। अनि केरलको कल्लाडी नजिक सुरुङ निर्माण स्थलमा गएको पहिरोमा तीनजनाको मृत्यु। समाचार पूरा भयो।